नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा केही पनि भएन भन्नु शहीदको अपमान भएको जिकिर गरेका छन्। योगमाया सामाजिक आन्दोलन शतवार्षिक तथा 78औं स्मृति दिवस समारोहलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले जनयुद्ध र जनआन्दोलन लगायतका क्रान्तिको फलस्वरूप महिला सहभागिता संवैधानिक रूपमा नै सुरक्षित भएको बताए। मुलुकमा केही पनि भएन, फेरि आन्दोलनमा जानुपर्छ भन्नु वैज्ञानिक विश्लेषण नभएको उनको भनाइ थियो। अध्यक्ष दाहालले राज्यको नीति निर्माण गर्ने तहमा 33% महिला प्रतिनिधित्व त्यसै सुरक्षित नभई आफूहरूकै आन्दोलनको उपज भएको दावी गरे। राणा शासन विरुद्ध सामाजिक क्रान्तिको नेतृत्व गरेकी योगमायाको बलिदान खेर नगएको भन्दै उनले जनयुद्धमा आफूले उनका कैयौं अनुयायीहरूको बलिदान र उत्तराधिकारीहरू देखेको बताए। उनले योगमायालाई राष्ट्रिय विभूति घोषणा गर्न पहल गर्ने पनि बताए। चिकित्सा क्षेत्र सुधारको माग राख्दै 15औं पटकको अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग पूरा गराउन माग गर्दै नेपाल चिकित्सक सङ्घले विरोधका कार्यक्रम अघि सारेको छ। सङ्घले शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गर्दै शुक्रबारदेखि देशभरका सबै स्वास्थ्य संस्थामा कालो पट्टी बाँधेर काम सुरु गर्ने जनाएको हो। असार 24 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र ज्ञापन पत्र बुझाएको 72 घण्टासम्म पनि माग सम्बोधन नभए थप विरोधका कार्यक्रम ल्याइने जनाएको छ। चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले डाक्टर केसीको मागबारे सरकारले थाहै नपाए जस्तो गरी बस्न नमिल्ने बताए। चिकित्सा क्षेत्र सुधारको पक्षमा चिकित्सक सङ्घको सहमति रहेको भन्दै अध्यक्ष डाक्टर श्रेष्ठले चिकित्सा शिक्षा सुधार प्रतिवेदनले दिएको सुझाव नै 3 वर्ष भइसकेकोले अब सरकारले समय सन्दर्भ अनुसारको ऐन बनाउनु पर्ने बताए। उता डाक्टर केसीको स्वास्थ्य अवस्था भने खस्कँदै गएको उनका उपचारमा संलग्न चिकित्सक डाक्टर प्रवीण कुमार गिरीले जानकारी दिए। डाक्टर केसीको रोगसँग लड्ने क्षमता कम हुँदै गएको भन्दै उनले इन्फेक्सन हुनबाट बचाउनु पर्ने चुनौती रहेको बताए। डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले शुक्रबार प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। कंग्रेसको अवरोधका कारण सभामुख कृष्णबहादुर महराले संसद बैठक यही असार 25 गतेसम्मका लागि स्थगित गरेका छन्। डाक्टर केसीले उठाएको माग पूरा गर्ने र उनको जीवन रक्षा गर्ने बारे जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको काङ्ग्रेसले सो प्रस्ताव उप संसदमा तत्काल छलफल गर्न सत्तारूढ दल सहमत नभएपछि बैठक अवरुद्ध भएको हो। कंग्रेसले शुक्रबार नै डाक्टर केसीको जीवन रक्षाको माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको थियो। तर कार्यसूचीमा नपरेपछि बैठक सुरु हुनासाथ कंग्रेस सांसदहरूले उठेर विरोध जनाए। सभामुखले समय दिएपछि प्रमुख सचेतक बालकृष्ण खाँडले डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर भएकोले शुक्रबार नै छलफल गर्नुपर्ने माग गरे। सभामुख कृष्णबहादुर महराले संसद नियमावलीको नियम 71को 3 अनुसार मन्त्रीसँग परामर्श गरेर छलफलको दिन तोक्ने आश्वासन दिँदै सदन सुचारू गर्न आग्रह गरे पनि काङ्ग्रेस तयार नभएपछि बैठक आधा घण्टा स्थगित गरियो। तर दोस्रो पटक बसेको बैठकमा पनि सो प्रस्ताव उप छलफल नभएपछि काङ्ग्रेसले उक्त प्रस्तावमाथि छलफल नहुँदासम्म बैठक नै चल्न नदिने अडान लिएको थियो। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले डाक्टर केसीको स्वास्थ्य र उनले उठाएको माग आम जनतासँग जोडिएको विषय बन्दा पनि सरकारले त्यसबारे संसदमा छलफल समेत गर्न तयार नबन्नु विडम्बना भएको बताए। पाकिस्तानको भ्रष्टाचार विरोधी एक अदालतले त्यहाँको पूर्व प्रधानमन्त्री नवाज शरीफ र उनकी छोरी मरियम नवाजलाई भ्रष्टाचार ठहर गरेको छ। शुक्रबार अदालतले नवाज शरीफलाई 10 वर्ष र मरियमलाई 7 वर्षको जेल सजाय हुने फैसला समेत गरेको छ। यस्तै मरियम नवाजका पति सफदरलाई पनि भ्रष्टाचारी ठहर गर्दै 1 वर्षको जेल सजाय सुनाएको छ। नवाज शरीफ र मरियमबाट क्रमशः 80 लाख पाउन्ड र 20 लाख पाउन्ड जरिवाना असुल गर्न पनि अदालतले आदेश दिएको छ। पाकिस्तानमा आगामी 25 जुलाईमा हुन लागेको चुनावमा मरियम नवाज लाहोरबाट उम्मेद्वार बनेकी छिन्। अदालतको फैसलासँगै उनी चुनावी मैदानबाट स्वत बाहिरिएकी छिन्। उनी विरुद्ध लन्डनमा सुविधा सम्पन्न 4वटा अपार्टमेन्ट खरिद सम्बन्धी प्रकरणमा मुद्दा दायर गरेको थियो। 9 महिनासम्म चलेको बहसपछि अदालतले यो फैसला गरेको हो। नवाज शरीफले आफू विरुद्धको फैसला कार्यान्वयनलाई 7 दिन पर सार्न अपिल गरेकोमा अदालतले अस्वीकार गरेको छ। रुसमा जारी विश्वकप फुटबलका क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुँदैछन्। क्वार्टर फाइनलको पहिलो खेलमा आज बेलुकी 7:45 बजे फ्रान्स र उरुग्वे भिड्नेछन्। राउन्ड अफ 16मा अर्जेन्टिनालाई हराउँदै फ्रान्स तथा पोर्चुगललाई हराउँदै उरुग्वे क्वार्टर फाइनलमा पुगेका हुन्। समूह चरणका सबै 3 खेल जितेको उरुग्वेले प्रतियोगिताको 4 खेलमा एक मात्र गोल खाएको छ। लुइस सुआरेज, एडिन्सन काभानी जस्ता विश्वस्तरीय खेलाडीहरू रहेको उरुग्वे तेस्रो पटक विश्वकप उपाधि जित्ने अभियानमा छ। उता फ्रान्स पनि सन् 1998 विश्वकप जित्दाको इतिहास दोहोर्याउन चाहन्छ।